दर्शक महानुभावहरू, आज हाम्रो बिचमा कोइनोनिया मिन भवनको गुरुआमा हुनुहुन्छ रमिला श्रेष्ठज्यू। उहाँसित आज उहाँको गवाई जयमसीह टिभीको लागि साथसाथै हाम्रो अर्को अनलाइन टिभीको लागि लिँदैछौँ। हजुर जयमसीह।
जय मसीह, नमस्ते।
हजुर, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो?
प्रभु येशूलाई विश्वास मैले कसरी गरेँ भन्दाखेरि सुरुमा म त हिन्दू नै थिएँ।
हजुर
हिन्दूमा पनि कट्टर हिन्दू, म नेवार। म काठमाडौँ गणेशस्थानमा मेरो जन्म भएको थियो। अनि त्यहाँबाट म एकदम कट्टरै म हिन्दू, त्यसमाथि पनि मैले ओम शान्ति धर्म मानेर कसैको हातबाट पनि मैले नखाने, स्वयं पाक गरेर सेतो लुगा लगाएर त्यसरी बस्ने म कट्टर हिन्दूवादी थिएँ। अनि त्यो अवस्थामा म अचानक बिमारी भइदियो। मेरो यो टाउको एकदमै दुख्ने, फुट्ने गरी दुख्ने, त्यो किसिमको मलाई एकदमै कष्ट हुन थाल्यो। अनि त्यो अवस्थामा मैले मेरो अब घर परिवारमा चाहिँ होइन, तिमी एकदमै गाह्रो भइसक्यो, अब तिम्रो लागि चाहिँ एकजना धामी छ, त्यसलाई देखाउने कि नदेखाउने भन्ने कुरा मेरो परिवारले सोध्न पुग्यो। अनि मैले भने कुनै पनि धामीको मलाई विश्वास लाग्दैन, कसैको विश्वास लाग्दैन, म जे छु ठिक छु, यदि म गऱ्यो भने डक्टर कहाँ जान्छु र त्यसरी म निको पार्छु भन्नेतिर लागेँ। अनि मेरो परिवारले, मेरो श्रीमान होइन, उहाँहरूले चाहिँ होइन एकचोटि मात्रै त्यो व्यक्तिसँग तिमीलाई भेट गराउँछु, एकचोटि एकपटक मात्रै औषधि गर न त, धामीको औषधि गर न त भनेर उहाँहरूले भन्दाखेरि म एकदमै रोएँ, नाइ बाबा नाइ, मलाई धामीको विश्वास लाग्दैन भनेर यति रोएँ कि म जान्न जान्न भनेर बेडमा नै म एकदमै पल्टेर बसेँ। अनि उहाँहरू मेरो श्रीमान भयो, अनि मेरो बहिनी होइन, उहाँले मेरो श्रीमानले चाहिँ हात समातेर जबरजस्ती मलाई चाहिँ अर्को जुन धामी बसेको कोठामा लानुभयो। अनि जब त्यहाँभित्र म ढोकामा थिएँ, अनि ढोकालाई मैले समातेर नाइ म जान्न जान्न भने यत्तिकै ढोकामा उभिएर म बसेँ। तर त्यहाँनिर एक्कासी एउटा कालो झ्याप्प आयो क्या, चुम्बक जस्तै झ्याप्प आएर म त हुत्तिएरै उसैको त्यो ऊ बसेकै ठाउँमा म हुत्तिन पुगेँ। अनि त्यो कस्तो खालको धामी भन्दाखेरि इन्द्रजाल खेल्ने धामी रहेछ, म साधारण धामी होइन, विशेष इन्द्रजाल खेल्ने है।
हजुर, विशेष धामी
अनि त्यो धामी रहेछ। अनि त्यो त्यहाँनिर पुग्ने बित्तिकै म त एकदम लाटो भएँ है, म एकदमै लाटो भएँ। अनि त्यो इन्द्रजालले चाहिँ मलाई हरेक कुरा उसले भन्न थाल्यो, मेरो शिरै मैले माथि उठाउन सकिनँ, म निहुरेको निहुरै, उसले जे भन्यो त्यही अँ अँ भन्यो। मेरो सासू, मेरो नन्द, मेरो श्रीमान सबैले उसको कुरालाई मानिलियो। अनि त्यसको भोलिपल्ट होइन, अब विभिन्न मन्दिरतिर लानुपर्छ, पूजा गर्नुपर्छ अनि ठिक हुन्छ भन्नेतिर लाग्यो होइन, भन्यो। अनि मेरो सासू, मेरो श्रीमान, नन्दले त्यही कुरालाई स्वीकारेर, मेरो इच्छै थिएन है, अब म त्यो इन्द्रजालको व्यक्तिको अगाडि हुने बित्तिकै म त एकोहोरो भएँ, एकदम एकोहोरो, नर्भस पनि होइन, दायाँ बायाँ मैले केही पनि देख्न छोडेँ, एकोहोरो होइन, त्यो पनि होइन, यही ठिक हो पनि होइन।
नर्भस भनेपछि ए ठिक हो भन्ने जस्तो भयो। के भयो थियो त हजुर?
म आफैलाई थाहा छैन कि जस्तो जे जहाँ लगे पनि जे भने पनि म खुरखुरु जाने व्यक्ति भएँ कि।
जे भने पनि हो भन्ने भयो।
जस्तै बोकालाई हामीले तानेर लाँदा बोकाहरू जहाँ जहाँ गइन्छ नि एकोहोरो लान्छ, हो त्यो प्रकारको भएँ।
हजुर
अनि भोलिपल्ट मलाई पूजा गर्न जानुपर्छ विभिन्न ठाउँमा भनेर होइन, त्यो इन्द्रजाल व्यक्ति मेरो सासू र म होइन, मलाई जबरजस्ती अनि भाटभटेनी भयो, अनि के अरे यता स्वयम्भू 7 मन्दिर मलाई घुमायो है।
हजुर,
7 मन्दिर घुमाइसकेपछि म फेन्ट भएँ, एकदम फेन्ट भएँ, बेहोस भएँ।
बेहोस कति घन्टा हुनुभयो?
अनि बेहोस भनेर पुरा बेहोस पनि होइन, यत्तिकै के यत्तिकै। अनि त्यो इन्द्रजाल र मेरो सासूले समाएर मलाई घर लानुभयो होइन, म यत्तिकै, अनि मलाई घर लानुभयो। अनि त्यहाँबाट म उठ्न सकेन है, झन् म उठ्नै सकेन, झन् निको हुन्छ भनेर उहाँले होइन लगेको, झन् उल्टो भयो।
लग्या त झन् बिग्रियो।
अनि त्यसपछिको काण्ड चाहिँ के भयो भन्दाखेरि त्यसको भोलिपल्टदेखि चाहिँ म मेरो सासू एकदमै वार झगडा हुन थाल्यो, मेरो सासू र म होइन। मेरो सासूले मलाई देखि नसहने। अनि अब त्यसपछि अनि म चाहिँ त्यसपछि म कस्तो इन्द्रजालको उसमा हुँदाखेरि एउटा साधारण धामीले गर्ने र इन्द्रजालले गर्ने आकाश जमिनको फरक छ।
हजुर।
इन्द्रजालको पूजामा म परेको व्यक्ति भएको कारणले म यस्तो भएँ कि यति एकोहोरो भएँ कि जसरी इन्द्रजालले जुन त्यो देखाउँछ नि हाम्रो चटकहरू देखाउँछ नि, त्यो चटकहरूमा बिचमा मान्छे हुन्छ, तल र माथि खाली हुन्छ नि, हामीले थाहा पाएको देखेको कुरा है। अनि म चाहिँ भुइँमा छैन, माथि पनि छैन, अनि म बिचमा, त्यो प्रकारको म त्यसरी केही थाहा नहुने म बिचमा छु। अनि हिँडेको पनि चाल नपाउनु, चालै नपाउने, अनि कोही व्यक्तिहरू पनि मैले नचिन्ने है, कोही पनि नचिन्ने, मात्रै त्यो मेरो श्रीमानलाई पनि त्यही इन्द्रजाल व्यक्ति देख्ने, अनि मेरो सासूलाई पनि इन्द्रजालै व्यक्ति देख्ने, जहाँ गयो त्यही इन्द्रजाल व्यक्ति, जहाँ गयो त्यही इन्द्रजाल व्यक्ति, अरू कोही पनि नदेख्ने। अनि म बिचमा के माथि आकाशमा पनि होइन, भुइँमा पनि होइन, बिचमा है। अनि यो अवस्थामा मलाई निको पार्छु भनेर मलाई यसरी होइन उसको जन्जालमा मलाई पारेपछि अनि उसले के भन्यो भन्दाखेरि, अब भाउजू तपाईँ चाहिँ अब यो घरमा बस्नु भएन, यो घर फापेन भनेर इन्द्रजाल व्यक्तिले भन्यो होइन। अनि त्यो भनिसकेपछि अब तपाईँ माइती जानुपर्छ भन्ने कुरा भयो के। अनि म त एकोहोरो है, एकोहोरो, अनि उसले भनेको कुरा नै मेरो कानमा गुन्जिराख्ने। अनि त्यो माइती गयो भने निको हुन्छ, माइतीमा गएर पूजा गर्नुपर्छ भन्ने कुरा भयो। अब साँच्चै नै म निको हुन्छु भने माइत गएर म निको हुन्छ र यो घर मेरो श्रीमानको घरमा म फापेन भने म जाउँला भन्ने उसमा अनि म आफैले मेरो दाइ मेरो भाउजूलाई मैले बोलाएँ। बोलाएर अनि मलाई लग्यो, मेरो दाइ भाउजूले लग्यो। लगेको दिनबाट अनि काम्न थाल्यो, एकदम डग डग कामेर कामेर म कसैलाई पनि नचिन्ने,
हजुर,
कसैलाई पनि नचिन्ने, म कामेको कामै कामेको कामै, कहिले को देउता भन्ने, कहिले को देउता भन्ने, कहिले को देउता, ननस्टप है।
तपाईँ कामेको कामे। हजुर,
अनि ननस्टप कामेको कामै, आएको आएको आई आएको आई आएको आई है। अनि त्यसपछि त माइतबाट त आफ्नो श्रीमानको घर जान नसक्ने अवस्थामा पुगेँ। अनि पुग्दाखेरि त्यसरी नै अब आफ्नो घर त छ नि, दुई तिनवटा त घर छ नि, भएर के गरौँ है। अनि बाहिर नै होइन मलाई बस्ने बाध्यता गरायो, कोठा लिएर बस्ने बाध्यता गरायो। अनि कोठा पनि लिएँ त्यो। तर कोठा लिँदाखेरि पनि मेरो श्रीमान, मेरो दुई छोरा अनि म चारजनालाई चाहिँ एकै ठाउँमा के अरे एउटा कोठामा चाहिँ मलाई बन्देज, कोठाबाट बाहिर जान नपाउने त्यो इन्द्रजालले होइन। अनि उसको श्रीमती ऊ पनि अर्को घरमा, अनि म अर्को घरमा कोठामा, ऊ अर्को घरको कोठामा है। म र मेरो चारजना कोठाबाट बाहिर ननिस्किने वातावरण, बाहिर निस्क्यो कि तिमीहरू मर्छ है भन्ने त्यस्तो प्रकारको बन्धनमा राखियो। अनि राखिसकेपछि चाहिँ अनि म कतै बाहिर निस्किनु पर्यो भने उसको श्रीमती बडिगार, मलाई
कसको इन्द्रजाल गर्नेको
इन्द्रजाल गर्नेको श्रीमती मेरो बडिगार
बडीगार्ड हुनुपर्ने।
हुनुपर्ने। अनि मलाई एक्लै छोड्दैन है। अनि टोयलेट जानु परे पनि उसको श्रीमती बडिगार, कोठामा बसे पनि उसको श्रीमती बडिगार, अनि मेरो श्रीमान कतै जानु पर्यो भने उसको त्यो इन्द्रजाल चाहिँ बडिगार। हेर्नुहोस् है, कोठाबाट बाहिर निस्किनु पर्यो भने चाहिँ उनीहरू बडिगार है। अनि त्यो कोठामा पनि धेरै काम्ने, धेरै अनि उसले पूजा गर्ने भन्दै 20,000 लिने, फेरि पूजा गर्ने भन्दै 20,000 लिने, महिनाको त 20-20 हजार उसले कति लियो कति लियो कति त्यसको बयान गरेर साध्य पनि छैन है। त्यो त छँदैछ। अनि पछि म त एक वर्षसम्म भने नि न आकाशमा न भुइँमा, म बिचमा के, त्यो प्रकारको अनुभव के। खाटमा पल्टिन्छु, खाटमा सुते जस्तो हुँदैन,
यस्तो भयो। अनि हजुरलाई चाहिँ विश्वास चाहिँ कसरी गर्नुभयो त? अब यस्तो मान्छे इन्द्रजालमा परेको, तपाईँ ओम शान्तिमा लागेको मान्छे कसरी विश्वास गर्न पुग्नुभयो?
अब हजुर।
त्यो विश्वास गरेको छोटो घटना बताइदिनु न।
अनि यो अवस्थाबाट चाहिँ अनि एक वर्ष मैले यसरी बिताएँ है, मेरो कष्टमय जीवन बिताएँ। अनि म बसेको घरपतिले पनि मेरो अवस्था सहनै सकेन होइन। नानी तिमी हेर, जेसुकै होस् यदि तिमीलाई निको हुन्छ पनि यो धर्म कर्म सबै कुरा त्याग नानी भनेर भन्यो। अनि मलाई त के थाहा है, यदि मलाई निको हुन्छ भने म गरौँला नि भन्ने कुराहरू भयो। अनि तैपनि अब मलाई त एकदमै गाह्रो, शरीरमा यति गाह्रो कि त्यो शरीरभित्र गाह्रो त अब कि त मलाई थाहा छ कि त माथि होइन उहाँलाई मात्र थाहा छ। अनि त्यो अवस्थामा पनि अनि मैले सहन नसकेर त्यो जुन म बसेको घरको माथिबाट चाहिँ एउटा चोभारको मन्दिर देख्छ होइन, अनि त्यो चोभारको मन्दिर देख्ने त्यो कौसीमा गएर म यति रोएँ कि हे भगवान, हे भगवान, आज म मर्छु भनेर पनि मर्न पाएन, बाँच्छु भनेर पनि म बाँच्न पाएन, मैले पैसा सिद्ध्याएन कि, मैले धर्म कर्म गरेन कि, मैले के मात्र गरेन, म मर्छु भनेर बिख पनि खाएँ तर म मर्न सकेन, हे भगवान मलाई बचाऊ, मलाई बचाऊ, यति चिच्याएर म कराइसकेपछि अनि विवश भएर को छ त अरू, चिच्याउनु बाहेक साथ दिने को छ त, कोही पनि छैन। अनि म एकदमै रुँदै तल कोठामा आएँ। कोठामा आइसकेपछि मलाई एकदम मलाई यो त जिजसको होइन जुन घरपतिले भनेको कुराहरू याद आयो कि। अनि त्यो याद आउँदाखेरि मैले एउटा जिजस, मैले थाहै छैन कि एउटा अब क्रुसमा टाँगिएको एउटा पिक्चर होइन मैले देख्न थालेँ कि। अनि त्यो देख्ने बित्तिकै मेरो मन त आनन्द आउने, मेरो शरीरमा जुन प्रकारको दुखाइ छ नि त्यो दुखाइ सन्चो भयो है। अनि ओहो साँच्चै घरपति दिदीले भनेको कुरा त साँच्चै हो रहेछ भन्ने कुरा त्यहाँबाट मैले अनुभव गरेँ। अनि नभन्दै मलाई थाहा छैन म बसेको घरसँगै त चर्च रहेछ, त्यो कुरा थाहै रहेनछ मलाई।
ए, कुन चर्च?
चर्चको नाम चाहिँ बिर्सेँ मैले है, बानेश्वरमा होइन भैँसीपाती हो।
हजुर, यो बानेश्वरमै हो, भैँसेपाटीमा?
हजुर भैँसीपाटीको चर्च, तर चर्चको नाम बिर्सेँ है।
हजुर हजुर हजुर।
भरे त म बसेको घरको ठ्याक्क अगाडि चर्च रहेछ है। अनि म त यति खुसी भएँ। अनि अब त्यो व्यक्ति इन्द्रजाल गर्ने व्यक्तिले मलाई छोड्दै छोडेन। अनि मैले अठोट गरेँ कि अब चाहिँ म निको हुनको लागि चाहिँ यही गडाले होला मलाई के अरे यसरी बिरामी पारेको भन्ने कुरा त्यहाँबाट मेरो आँखा खुल्यो। जब जिजसको मैले देखेँ नि त्यहाँबाट मेरो आँखा खुल्यो, मेरो श्रीमानले पनि आँखा खुल्यो। श्रीमान पनि उसँग अब तैँले जे गर्यो जे भन्यो त्यो माने, अबदेखि म मान्नेवाला छैन, अब हामी चर्च गएँ भनेर चर्चतिर जब लाग्न थालेँ त्यसपछिको फेरि सताव, त्यसले गरेको कष्ट मलाई यति डरडरनाक कष्ट दियो कि उसको लोग्ने अनि उसको स्वास्नी दुवैजनाले, अनि त्यसको बयान म अहिले गर्न सक्दिनँ, लामो कहानी छ।
दुःख दियो, धेरै दुःख दियो।
एकदमै जान नदिनको लागि है, अब रोक्नलाई टाल्सा लगाएर हुन्छ कि हामीलाई अब तँलाई मरे पनि बाँचे पनि पानी मुनि गए पनि तँलाई म छोड्ने छैन, तँ चर्च गयो भनेर मलाई त्यसरी उसको लोग्ने स्वास्नी धम्की दियो होइन।
रोक्नलाई धम्की दिन थाल्यो।
अनि मेरो श्रीमानले तेरो धम्कीबाट चाहिँ अब म बस्नेवाला छैन भनेर अनि मेरो दुईटा छोरा, सानो सानो दुईटा छोरालाई त्यही कोठामा राखेर जसरी हुन्छ म बाँच्नु छ नि त। अनि मेरो श्रीमानले एक सर लुगा लगाएर मेरो श्रीमानले मलाई चाहिँ लानुभयो मेरो दिदीको घरमा है।
हजुर,
मेरो दिदीको घर पनि होइन, मेरो दिदीले एयरपोर्ट, मेरो दिदीको अफिस एयरपोर्ट होइन, त्यतिखेर चाहिँ आर्मी शासन थियो, एयरपोर्टभित्र कोही पनि जान नमिल्ने, तर मेरो दिदीको त्यहाँनिर अफिसरको कारणले चाहिँ त्यो कार्डबाट चाहिँ म भित्र जानु पाउने होइन। त्यहाँभित्र गएर अनि त्यहाँनिर मलाई बन्धनमा राख्यो फेरि मेरो दिदीले, कहीँ जान दिएन सुरक्षाको लागि, कोही पनि जान नपाउने ठाउँमा म भित्र पसेँ।
सुरक्षाको लागि।
अनि मेरो श्रीमान चाहिँ भित्र आउने बाहिर जाने होइन, कहाँ कहाँ जाने काम चाहिँ ज्वाइँलाई गरायो। अनि भित्रैबाट चाहिँ अनि चर्च मेरो दिदीले खोज्न थाल्यो, म चर्च जान्छु जान्छु भने त्यही दिनमा मेरो दिदीले चर्च उहाँ पाटन कोइनोनिया चर्च भेट्टाउनु भयो। अनि त्यसपछि त्यही दिनमा नै ट्याक्सीमा मलाई लानुभयो अनि चर्चमा ग्रहण गराउनु भयो। अनि त्यसपछि म फेरि एयरपोर्टमै मलाई ल्याइयो। तर एयरपोर्टमा अब क्वार्टरमा कतिन्जेल बस्ने है, अनि क्वार्टरमै अनि प्रार्थना गर्न आउने टिम पनि क्वार्टरमै आइपुग्नु भयो। अब कतिन्जेल बस्ने भनेर 15 दिन जति मलाई एयरपोर्टको क्वार्टरमा राख्नुभयो। अनि त्यसपछि मलाई चाहिँ नजिकै अनि बानेश्वर चर्च, कोइनोनिया बानेश्वर चर्च, चर्चमा फेरि म त लास्ट सरह हो है, म त हिँड्न पनि सक्दैन।
बानेश्वरमा लगे। हजुर हजुर
अनि फेरि प्रार्थना गर्ने टिमले सधैँ यसरी आएर भएन भनेर त्यहाँनिर लानुभयो। अनि चर्चकै
हजुर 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 हजुर।
बाहिर फेरि मलाई कोठा लिन लगायो पास्टरले होइन। उहाँ पास्टर हुनुहुन्छ तेजमान तामाङ है, गुरुबा।
गुरुबा
अनि उहाँले चाहिँ चर्चकै सँगै कोठा लिन लगाउनु भयो। अनि त्यसपछि उहाँलाई पनि प्रार्थना गर्न आउन धेरै नै सजिलो भयो। र अनि जब एयरपोर्टबाट बाहिर निस्किसकेपछि फेरि त्यो लोग्ने स्वास्नी इन्द्रजाल त्यही कोठामा आइपुग्यो।
दुःख दिनलाई
एकदम मलाई फेरि
सपनामा आउने कि दिउँसै?
साँच्चीकै लिन आएको, साँच्चीकै उसले इन्द्रजाल गर्ने व्यक्तिले हरेक कुरा थाहा हुँदो रहेछ है।
साँच्चीकै कसरी थाहा भएछ? भनेपछि तपाईँको कोठा पत्ता लगायो,
कोठामा बसेको भोलिपल्टै है, ल चर्च जाने होइन, म निको पार्छु, ल जाउँ भाउजू, ल जाउँ दाइ भनेर भर्काउन थाल्यो।
भड्काउन थाल्यो,
अनि मैले भने अब आइन्दा मेरो पछि लाग्ने होइन, मेरो पछि लाग्ने होइन, म जहाँ गएँ त्यहीँ ठिक छु, तिमीहरू जा, जेसुकै गर जा भनेर निकालेँ।
जेसुकै गर।
मेरो श्रीमानले पनि त्यही भन्नुभयो। अनि सबै अनि पछि फेरि त्यो भनेर पनि भोलिपल्ट फेरि आयो, तिनीहरूले फकाउन आयो, लोग्ने स्वास्नी दुवैजनाले फकाउन आयो। अनि पछि त हुँदै भएन, चर्चको गुरुबाको छोरा सुनिल अनि ईशा बहिनीहरू हुनुहुन्छ है, उहाँहरूले यिनीहरूलाई त यस्तो गरेर के अरे लखाट्यो कि पुलिसको भ्यानै आउने गरी, पुलिसको भ्यानै आउने गरी चाहिँ लखाट्यो, पुलिसको भ्यानमा राखेर पठाइदियो।
हजुर
अनि त्यसपछि चाहिँ हामी सम्पर्कविहीन भएँ। अनि त्यसपछिको मेरो जीवनमा अनि सँगै चर्च जाने अनि प्रार्थना गर्ने हुँदा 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 एक वर्षपछि बल्ल मलाई छ्याङ्ग भयो,
हजुर
छ्याङ्ग बल्ल जमिनमा मैले खुट्टा टेकेको जस्तो भयो है। अनि यस्तो फ्रेस भयो।
हजुर हजुर।
त्योभन्दा अगाडि र बिचमा
भनेपछि तपाईँ निको हुनुभयो चर्च जाँदा जाँदै, प्रार्थना गर्दा गर्दै,
प्रार्थना गर्दा गर्दै अब एकैचोटि निको होइन कि एक क्रमशः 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 घट्दै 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 जान एक वर्ष लाग्यो होइन।
क्रमशः क्रमशः एक वर्षमा निको हुनुभयो
एक वर्ष ठ्याक्कै एक वर्षमा म निको भएँ। निको भइसकेपछि त म यति फ्रेस भएँ कि ओहो अहिले पो संसार रहेछ भन्ने भयो।
भन्ने भयो।
जुन प्रकारको बन्धन छ नि,
त्यो बन्धनबाट प्रभुले छुटकारा दिनुभयो।
त्यो बन्धनको बाहिर आयो,
त्यो इन्द्रजाल तपाईँलाई पहिले टाउको दुख्ने थियो, त्यो टाउको दुख्ने निको पार्न धामी कहाँ त्यो गयो, इन्द्रजाल जान्नेवाला रहेछ, त्यसले झन् साह्रो पार्यो।
टाउको दुख्ने धेरै साह्रो बनाएको होइन।
अब हजुर तपाईँ अब प्रभुलाई पाउनुभयो, विश्वास गरिसकेपछि धेरै सतावट पनि भयो, अनि आशिष चाहिँ के पाउनुभयो त?
हजुर, आशिष भन्नाले चाहिँ अनि मेरो अझै पनि कहानी छ। यो त प्रभुलाई पाएको कसरी पाएँ भन्ने होइन।
हजुर हजुर
अब प्रभुलाई पाइसकेपछि चाहिँ मैले सेवकाई गर्न थालेँ फुल टाइम होइन।
हजुर हजुर हजुर। अँ अँ।
मैले फुल टाइम सेवकाई अनि सङ्गति जाने, यस्तै रोगी बिरामीहरूको लागि मैले प्रार्थना गर्ने, उत्साह दिने, परामर्श दिने।
प्रार्थना गरिदिने।
अनि यो क्रम बढ्दै बढ्दै गयो। म झन् झन् अब खुसी हुँदै आएँ। त्यो जस्तो आनन्द, त्यो जस्तो त्यति त्यो दिनमा जस्तो खुसी अरू बेला कहिल्यै पनि भएको थिएन है। अनि त्यसरी म हिँड्दै जाँदा फेरि अब जब जब अगाडि बढ्यो, जब जब मैले मेरो सेवकाईलाई प्रभावकारी गर्न थालेँ, अनि फेरि मलाई सतावट आउन थाल्यो, फेरि बिचमा।
कहाँबाट सतावट आयो? घर परिवारबाट कि अर्थात् मण्डलीबाट कि अर्थात् विश्वास नगरेका मान्छेबाट?
अब यो सतावट चाहिँ एकैचोटि आइपुग्यो है, मण्डलीबाट पनि, घरबाट पनि, अनि टोल छिमेकीबाट पनि, र अनि मेरो रोग फेरि फर्केको पनि त्यही एकैपटक।
हजुर। भने टाउको दुख्ने रोग
फेरि टाउको दुख्ने, विभिन्न शरीरको दुखाइ, काम्ने फेरि फर्क्यो है, फेरि फर्क्यो।
काम्ने। हजुर।
किन फर्क्यो र कसरी फर्क्यो भन्दाखेरि मलाई जसले इन्द्रजाल गर्ने व्यक्ति र अरू व्यक्तिहरू छन्, फेरि तिनीहरूले चाहिँ मलाई जगाउन थाल्यो होइन। अनि त्यो पनि फर्क्यो, फेरि काम्न थाल्यो। अनि मण्डलीले के भन्न थाल्यो भन्दाखेरि यो रमिलाले पक्कै पनि देखावटी चर्च आएको, भित्रभित्र हिन्डोमा लाग्यो, सही चर्च होइन, यो हिन्डोमा लाग्यो भन्ने आरोप आयो हो।
यो सही चर्चा आएको होइन।
यता काम छ, चर्चले मलाई आरोप आयो। दोस्रो, मेरो घरमा घरवालाहरू होइन, उहाँको मेरो श्रीमानको आमा, दिदी, बहिनी, आफन्त सबैले फेरि मलाई चर्च छुटाउनको लागि विभिन्न विभिन्न क्रियाकलापहरू गरियो होइन।
आफन्तहरू अथवा
क्रियाकलाप त गर्न त गरियो, तर शारीरिक कष्ट पनि दिन आयो, कुट्न आयो, पिट्न आयो मलाई। चर्च छोड्ने कि चर्च छोड्यो भने यो गर्छु, चर्चमा गयो भने तिमीहरूलाई 1 रुपियाँ 1 अंश पनि दिने छैन भन्ने त्यस्तो धम्की, कुटाइ पनि घर परिवारले कुटाइ पनि खाएँ।
घर परिवारले दिन थाल्यो,
जबकि म काम छ, दुख्छ शरीरमा, घायल छु, परिवारले पनि कुटाइ दिने, के अरे पिट्ने कुट्ने, अनि मण्डलीबाट पनि यो हिन्दूमा लाग्यो भनेर मलाई बहिष्कार गर्ने, टर्चर दिने, 3 प्रकारको मलाई।
टर्चर दिने।
अब म कहाँ जाउँ? घरबाट निस्केर जाउँ। म त्यतिखेर म मेरो घर फर्किसकेँ होइन।
हजुर,
अनि ल मेरो अब घरवालाले ल तँ निस्केर जा, चर्च गएको मान्छेहरू यो घरमा बस्नु हुँदैन, तँ निस्केर जा भन्ने, मण्डलीले पनि तँ हिन्दूमा लागिस्, तँ निस्केर जा, त्यत्तिकै तेरो त्यो रोग फर्केको होइन भनेर
ल हेर, तिमी कतै हेराउन गयो अथवा कतै इन्द्रजाल गर्नेसँग तिम्रो सम्बन्ध छ भन्न थाल्यो।
त्यो भन्न थाल्यो। अनि एक त मेरो शरीर त्यस्तो है, म यति रोएँ, प्रभु यो कस्तो प्रकारको यो कष्ट, जब म होइन तपाईँको सेवकाई गर्छु भनेर म हिँडिसकेँ, मैले धेरै आत्माहरू धेरै रोगीलाई चङ्गाइ पनि गरिसकेँ र धेरै आत्माहरू वृद्धि पनि भइसक्यो भने आज मलाई मण्डली जाउँ त मण्डलीले मलाई निस्केर जाऊ भन्यो, घर जाउँ त घरबाट निष्कासन गरियो, अब रोग छ त्यस्तो, म कहाँ बसौँ भनेर म त्यस्तो प्रकारले अनि फेरि हामी त्यो घरबाट निस्केर फेरि गएँ। कुटाइ खाएर बस्नु कि आनन्दले बसौँ भन्ने उसबाट हामी श्रीमान श्रीमती होइन म अनि निस्केर गएँ।
र छोराहरू।
छोराहरू हामी चारैजना निस्केर गएँ। तर छोराहरूलाई चाहिँ तिमीहरू के अरे हामी बसेको ठाउँमा भयो, तिमी चाहिँ नि कोठामै बस, घरमै बस भनेर छोराहरूलाई चाहिँ भने होइन, राखेँ। पछि फेरि छोराहरूलाई के धम्की आयो भन्दाखेरि, हेर तिम्रो मम्मी ड्याडी यहाँ छैन, अब यो कोठा यो घर ताला लगाइदिन्छु भनेर फेरि थर्कायो। अब हेर्नु है, अब के गर्ने, अब फेरि घरमा ताला लाउने थाल्न लागिसक्यो। ओहो भनेर फेरि अनि घरमा आएर फेरि बस्न थालेँ। अनि पछि यति प्रार्थना गरियो मण्डलीले, अब मलाई बहिष्कार गर्नेहरूले त मेरो लागि प्रार्थना गर्न छोड्यो होइन, किनकि म हिन्दूमा लाग्यो भनेर। त्यसपछि फेरि अर्को जुन गोपाल दाई होइन, गोपाल दास भन्ने व्यक्ति आएर चाहिँ मलाई निरन्तर निरन्तर एकदमै प्रार्थना गरी गरी अनि फेरि त्यो काम्ने रोग अनि त्यो दुखाइ सब फेरि निक्ल्यो। म फेरि जस्ताको तस्तै भएँ, एकदम फ्रेस भएँ। अनि त्यसपछिको फेरि कथा कहानी भन्नु पर्यो होइन, यो सतावटको कहानी। अनि त्यसपछि फेरि अनि अर्को नयाँ सुरुवात भयो मेरो।
हजुर,
नयाँ सुरुवात के भयो भन्दाखेरि अचानक चाहिँ त्यस्तै वातावरण भयो कि मण्डली सुरु गर्ने वातावरण सृजना भयो कि। मलाई थाहै छैन मण्डली सुरु गर्ने भनेर, मैले मण्डली सुरु गर्छु भनेर दिमागमा राखेको पनि छैन। तर त्यहाँको एकदमै त्यहाँको माहौल, त्यहाँको स्थितिले मलाई त मण्डली सुरु गर्नुपर्ने अवस्था आयो। अनि मैले भनेँ, प्रभु अब म के गरौँ त भनेर मैले सोधेँ होइन। अनि ल ठिकै छ, ठिकै छ, म प्रार्थना गरेर म सुरु गर्छु प्रभु भनेर गोपाल दासको श्रीमती अनि म र अनि उहाँको छोरा चारजनाबाट चाहिँ एउटा कोठामा बसेर 9 बजे म प्रार्थना गरेँ होइन। आराधनाको प्रार्थना गरेर प्रशंसा गरेर आमेन गरेर फेरि त्यो कोठाबाट फेरि म चाहिँ आफ्नो निरन्तर गइरहेको चर्चमा अनि जाने। अनि भित्र पनि मैले अब आराधना गरेँ, बाहिर पनि म त्यसरी क्रममा मैले कति 3 महिना बिताएँ। 3 महिना बिताइसकेपछि अनि हामी चारजनाले होइन अरू व्यक्तिहरू पनि त्यहाँनिर थप्दै आयो। अनि मेरो श्रीमान हामी सबैजना बसेर अब यसरी भएन, दुईतिर गर्नु भएन, अब एकैतिर गर्ने, गर्ने भए एकैतिर गर्ने, नगर्ने भए नगर्ने भन्न थाल्यो। अनि मैले पनि गर्ने, ल अब म हाम्रो अब अर्को मण्डली म छोड्छु, अब म चाहिँ स्थापित गर्छु भनेर। अनि फेरि त्यहाँबाट मैले जुन बाइबलमा 7जनाबाट जुन मण्डली सुरु भएको छ होइन, त्यसरी नै मैले 7जना नै जम्मा गरेर अनि प्रार्थना गरेर त्यहाँबाट मैले आराधना सुरु गरेँ है। एउटा सानो कोठाबाट आराधना सुरु गरेँ। अनि सुरु गरेको 6 महिना कि 1 वर्ष है, सुरु गरेको 1 वर्षमा फेरि मेरो अर्को घटना घट्यो।
के घटना घटेको हजुर?
जब म सेवकाईमा उत्रेँ, विभिन्नबाट के अरे सटावट आयो। फेरि मण्डली सुरु गर्दा फेरि अर्को के आयो भन्दाखेरि मेरो शारीरिक शरीरमा अर्कै प्रकारको दुखाइ आयो। अनि अचानक म इमर्जेन्सी जानु पर्यो। अनि इमर्जेन्सी केएमसी हस्पिटलमा जाँदाखेरि मेरो किडनी फेल भइसकेको रहेछ अचानक है।
एउटा किडनी कि दुइटै?
एउटा किडनी, एउटा है किडनी फेल अचानक है।
हजुर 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 हजुर।
मण्डली सुरु गरेको छु मैले है, म आफैले मण्डली सुरु गरेको छु, फेरि अर्को आपत आइलाग्यो, किडनी नै फेल भयो।
किडनी फेल भयो एउटा। हजुर
अनि त यति गाह्रो मलाई, यति साह्रो, पेट यहाँ छ यति ठुलो है, 9 महिनाको जस्तो, खुट्टाहरू ठुल्ठुलो है, मोटो मोटो, ती सुन्निएको।
हजुर।
1 महिना केएमसी हस्पिटलमा बस्दा पनि मेरो ट्रिटमेन्ट भएन। बायोप्सी 2 पटक गर्यो, किडनीको मासु निकालेर दुई पटक जाँच्यो केएमसी हस्पिटलमा, तर रिपोर्ट राम्रो आएन है, रिपोर्ट राम्रो आएन।
हजुर।
त्यो केएमसी हस्पिटलमा बस्दा चाहिँ निको हुनुपर्ने ठाउँमा झन्झन झन्झन सुनिँदै आयो।